नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र चिनिया राजदूत सोङबीच भेटवार्ता। दाहालको चीन भ्रमणको सम्भावित एजेन्डाबारे छलफल। देशका नेवार बाहुल्यता भएका स्थानमा आज रोपाई जात्रा मनाइँदै काठमाडौँको बसन्तपुर र हनुमान ढोका क्षेत्रमा गाई जात्राको रौनक। रूपन्देहीका बजारहरूमा जुम्लाको स्याउले स्थान लिँदै सरकारले प्रोत्साहन नगर्दा राम्रो मूल्य भने पाउन नसकेको किसानको गुनासो। पाकिस्तानमा इन्धनको मूल्यमा पुनः भारी वृद्धि। इन्धनमा भएको वृद्धिले उपभोग्य वस्तुको भाव पनि आकाशिएपछि जनजीवन कष्टकर। र महिला टी20 विश्वकप छनौटमा नेपालको शानदार जित, बहराइन 10 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल सोङ भेट सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेट भएको छ। दाहाललाई भेट्न राजदूत सोङ आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। चीन भ्रमणको तयारी भइरहेका बेला राजदूत सोङले प्रधानमन्त्री दाहाललाई भेटेर सम्भावित एजेन्डाको विषयमा छलफल गरेका हुन्। भेटमा बीआरआई परियोजना अघि बढाउने विषयमा समेत प्रधानमन्त्री र चिनिया राजदूत सोङबीच छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालले हालै चीनले सार्वजनिक गरेको नक्साबारे समेत राजदूत सोङसँग चासो राखेको बताइएको छ। गत सोमबार चीनको प्राकृतिक स्रोत साधन सम्बन्धी मन्त्रालयले सार्वजनिक गरेको नक्सामा नेपालको चुच्चे नक्सा नराखी पुरानै नक्सा राखेको छ। प्रधानमन्त्री दाहाल असोज 6 गते अमेरिकाको न्युयोर्कबाट चीनको हाङचाउ जाँदैछन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जाने र त्यहीँबाट दाहाल चीन जाने तालिका छ। असोज 6 गते चीनको हाङझौमा एसियाली खेलकुद समारोहको उद्घाटन हुँदैछ। एसियाली खेलकुद समारोहमा सहभागी भएर बेजिङ गएपछि त्यहाँ प्रधानमन्त्रीले उच्चस्तरीय भेटवार्ता गर्नेछन्। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि बेलायतका नवनियुक्त राजदूत रोब फेनले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबारमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा कुराकानी भएको बताइएको छ। छलफलमा नेपाल र बेलायतबीच सहयोगका बारेमा समेत छलफल भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। भेटमा राजदूत फेनले नेपाल बेलायतको पुरानो मित्र राष्ट्र भएको बताउँदै विगतदेखि हुँदै आएको सहयोग निरन्तर अघि बढ्ने बताएका छन्। राजदूत फेनले 2 दिन अघि प्रधानमन्त्री पुष्प कमल दाहालसँग पनि भेटवार्ता गरेका थिए। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको आज सिंहदरबारमा बसेको बैठकले प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्माको सुनवाईका लागि उजुरी आह्वान गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहेका थिए। गत भदौ 10 गते बसेको न्याय परिषद बैठकले उनलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शर्मालाई संसदीय सुनवाईका लागि न्याय परिषदले पत्र पठाएपछि उजुरी आह्वान गरिएको हो।
न्यायाधीशको बारेमा सर्वसाधारणलाई जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोजी मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
10 दिनभित्र दिएको उजुरीमाथि छानबिन गरेपछि प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्मामाथि संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले उनको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा आन्दोलन कार्यक्रम घोषणा गरेको छ। नेकपाको आज बिहान बसेको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्च पासका कार्यक्रम घोषणा गरेको हो। अर्को बैठकले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने चन्द नेकपाले जनाएको छ। काठमाडौँको लप्सीफेदी, नुवाकोट, धादिङ, पाल्पा, नवलपरासी र रूपन्देहीमा एमसीसी विरोधीहरूको संयुक्त गोष्ठी गर्ने निर्णय सो पार्टीले गरेको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्च पास गर्ने पनि नेकपाले जनाएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका प्रतिवादीको बयान आज सकिने भएको छ। सोमबारदेखि जिल्ला अदालत काठमाडौँमा बयान सुरु भएको थियो। बुधबारसम्म 13 प्रतिवादीको बयान सकिएकोमा आज बाँकी 5 जनाको बयान सक्ने तयारी अदालतले गरेको हो। आज केशव तुलाधर, देवनारायण महर्जन, सकलानन्द महर्जन र लोकहरी घिमिरेको बयान जारी छ। सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार ललिता निवास जग्गा नामसारीका क्रममा भएको कृत्य सम्बन्धी मुद्दा दायर गरेको हो। सरकारी छाप कृत्य प्रकरण सम्बन्धी मुद्दामा न्यायाधीश भोलानाथ ढकालको इजलासमा बयान भइरहेको छ। यो प्रकरणमा 289 जनालाई प्रतिवादी बनाइएको छ। जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भइसकेका 21 जनालाई पनि प्रतिवादी बनाएको छ, जसमा ललिता निवासका तत्कालीन मालिक सुवर्ण शमशेरका परिवारका सदस्यहरू समेत छन्। पक्राउ परेका 18 बाहेकका प्रतिवादीलाई फरार सूचीमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपितलाई 57 दिनसम्म थुनामा राखेर संगठित कृत्य कसुरमा मुद्दा चलाउन सरकारी वकिललाई राय दिएको थियो। तर सरकारी वकिल कार्यालयले भूत प्रभावी कानून लगाउन नमिल्ने भन्दै सरकारी लिखित कृत्यमा मात्र मुद्दा चलाएको छ। ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सीआईबीको अनुसन्धानले देखाएको छ। 4 पूर्व मन्त्री बहालवाला संचार सचिव कृष्णबहादुर राउत, गृह मन्त्रालयका सहसचिव सुशील वैद्य लगायत व्यक्तिलाई प्रतिवादी बनाइएको छ। हङकङबाट तस्करी गरी ल्याइएको 60 किलो सुन प्रकरणको विषयमा सूचना सङ्कलन गर्न नेपाल प्रहरीले सीआईबीका एक अधिकृत सहितको टोली भारत पठाएको छ। सोही प्रकरणको थप सूचना सङ्कलनका लागि सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्य हङकङ गइसकेका छन्। आवश्यकता अनुसार प्रहरी टोली परिचालन गरी नेपाल, भारत र हङकङबाट आवश्यक सूचनाहरू सङ्कलन गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीले यसअघि नै हङकङ र भारतको इन्टरपोललाई सहयोग गर्न पत्राचार गरिसकेको छ। हङकङबाट ब्रेक सुमा हालेर ल्याइएको 60 किलो 716 ग्राम सुन गत साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। सो सुन भन्सारका कर्मचारीको सहयोगमा नेपाल भित्र्याइएको पाइएको छ। केही कर्मचारीहरू पक्राउ पनि परिसकेका छन्। यस्तै नेपाली, चिनिया र भारतीय नागरिक पनि पक्राउ परेका छन्। हङकङबाट ल्याइएको सुन भारत लैजाने तयारी गरिएको सूचना प्रहरीले प्राप्त गरेपछि सुन तस्करीबारे सूचना लिन हङकङ र भारतमा टोली खटाइएको हो। सुन प्रकरणमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा भारतीय र चिनिया सहितका 6 जना विदेशी छन्। सीआईबीका प्रहरी परीक्षक सञ्जय सिंह थापाको नेतृत्वमा सुन प्रकरणको अनुसन्धान भइरहेको छ।
बरामद गरेको थियो। सुन अहिले परिमाण यकिन गर्न।
कोशी प्रदेश सरकार सम्बन्धी रिटको सुनवाई स्थगित भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले हेर्न नमानेपछि आजका लागि तोकिएको अन्तिम सुनवाई स्थगित भएको हो। यसअघि खतिवड़ाका इजलासले अन्तरिम आदेश दिँदै कोशी सरकारलाई काम चलाउ बनाएको थियो। आजको पूर्ण सुनवाईका लागि न्यायाधीशद्वय खतिवडा र सुषमालता माथेमाको इजलास तोकिएको थियो। गत भदौ 6 गते प्रारम्भिक सुनवाईको क्रममा न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले सभाध्यक्षको मत संविधान सम्मत नभएको आदेश गरेको थियो। मुख्यमन्त्री उद्धव थापालाई बर्खास्त गर्न माग गर्दै एमाले सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज पूर्ण सुनवाई हुने भनिएको थियो। कोशी सरकार विरुद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा रिट दर्ता गरेका हुन्। रिटमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा, प्रदेशसभा सचिवालयलाई विपक्षी बनाइएको छ। मुख्यमन्त्री विरुद्ध परेको रिटलाई छिटो छरितो ढंगले निपुण गर्नुपर्ने भन्दै सर्वोच्चले अग्राधिकार दिएको छ। मुख्यमन्त्री थापासहित प्रतिवादीहरू सबैले सर्वोच्चले दिएको म्याद भदौ 13 गते भित्रै सर्वोच्चमा लिखित जवाफ बुझाइसकेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री थापाले भदौ 4 गते प्रदेशसभाबाट विश्वासको मत लिएका थिए। उनलाई सभाको अध्यक्षता गरेका सांसद इस्माइल मन्सुरले पनि मत दिएका थिए। त्यो गैर संवैधानिक भएको रिट निवेदकको दावी छ। यसअघि सर्वोच्चले साउन 11 गते थापाको मुख्यमन्त्री नियुक्ति नेपालको संविधान बमोजिम प्रतिकूल देखिएको ठहर गरिएको थियो। काठमाडौँ उपत्यका सहित नेवार समुदायको बाहुल्य भएका देशमा विभिन्न स्थानमा आज रोपाइँ जात्रा मनाइँदैछ। गाई जात्राको भोलिपल्ट मनाइने यो जात्रामा परम्परागत पहिरनमा सजिएर मौलिक बाजाको तालमा धान रोपे जस्तै गरी नृत्य गर्ने चलन छ। अघि अघि गोरु, हली र बाउसे अनि पछि पछि रोपाहरूले धान रोपे झैँ अभिनय गर्दै नाचिने यो नृत्यले रोपाइँको झल्को दिने गर्छ। नेपाल भाषामा रोपाइँ जात्रालाई सिनाज्या जात्रा भनिन्छ। देशभर नै रोपाइँको थकान र तनाव भुलाउनका लागि मनाइने यो उत्सव फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइने गरिएको छ। यो जात्रा मल्लकालबाट चलेको विश्वास गरिन्छ। विशेष गरी नेवार समुदायले चैत्य, बहाल र टोलका फलैँचामा भेला भएर रोपाइँ जात्रा मनाउने गर्दछन्। धान रोपाइँ सकिएको खुसियालीमा यो जात्रा मनाउने गरेको विश्वास गरिन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व सापारू गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुहरूद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। नेपाल भाषामा सा भन्नाले गाई र पारू भन्नाले प्रतिपदा भन्ने बुझिन्छ। शुक्ल प्रतिपदामा गाई निकाल्ने पर्व नै सापारू अर्थात् गाई जात्रा हो। मृतकको सम्झनामा ठट्टा र रमाइलो गर्दै गरिने गाई जात्राले मृत्युको शाश्वत सत्यलाई स्वीकार गरी बाँच्न प्रेरित गर्ने विश्वास गरिन्छ। मल्लकालका राजा प्रताप मल्लले पुत्र शोक परेर बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा सापारू निकाली सहर परिक्रमा गराउन आदेश दिएको र यतिले पनि रानीको मन शान्त हुन नसकेपछि विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सापारू गाई जात्राको प्रचलन रहेको जनविश्वास छ। नेवार समुदायले वार्षिक रूपमा मनाउने गाई जात्रा पर्व भोजपुरमा पनि मनाइएको छ। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनासँगै शान्तिको कामना गर्दै जिल्लाका विभिन्न ठाउँमा भव्य रूपमा गाई जात्रा मनाइएको हो।
भोजपुर दावाका नेवार समुदायले गाई जात्रा पर्व भव्य रूपमा मनाएका छन्। दिवंगत आफन्तको वर्षदिन पुगेको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराएर पर्व मनाएका हुन्। यसरी परिक्रमा गराउनाले मृत्यु भएका व्यक्तिहरू वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको उनीहरूको भनाइ छ।
यस नेवार समाज दावामा हैन रहनुभएका आजीवन सदस्यज्यूहरूको मृत्यु पश्चात गरिने एउटा काजक्रिया हो र उहाँको सम्झनामा आज हामीले चाहिँ साफारा भनेर हामी निकाल्छौँ। परम्परागत हामीले एकदम बाँसको उमा सम्झना आराधना गरेर पूजावत विधिपूर्वक हामीले चाहिँ उहाँहरूलाई सम्झन्छौँ।
जो मरेको छ त्यो मरेको आत्माले चाहिँ सुख पाओस्, शान्ति पाओस्, परिवारमा चाहिँ राम्रो होस् भनेर चाहिँ हामी यो पर्व मनाउँछौँ। यसरी नै अब यो पर्व हामीले मनाएपछि हैन यो हाम्रो सन्ततिहरूले अर्थात् छोराछोरीहरूले पनि यो पर्वहरू मनाओस्।
मृतक आफन्तको सम्झनामा दावाका 5 परिवारले सापहरू निकालेका छन्। आधुनिकताको विकाससँगै यो संस्कृतिको मौलिकता हराउने अवस्था आएकाले यसलाई नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको स्थानीय जानकारहरूको भनाइ छ। यस्ता मौलिक परम्पराको संरक्षण गर्न वार्षिक रूपमा कार्यक्रम हुने गरेको छ।
आफ्नो ठाउँमा परम्परागत रूपले जुन जुनको त्यसलाई प्रिजर्भेसन गर्नुपर्छ। अब पछिल्लो पुस्ताले त यो रामायण भन्ने के बुझ्दै बुझ्दैन, थाहै छैन होइन। बिस्तारै यो हिले जात्रा हाम्रो यहाँ चाहिँ हुन्छ होइन, ठाकठुके हुन्छ, यसको आफ्नै किसिमको परम्परा छ नि। ती नयाँ बच्चाहरूले अहिले देखेन भने त पछिको पुस्ताले सिक्दैन।
स्थानीय कला, संस्कार, संस्कृतिको संरक्षण तथा विकासमा भूमिका खेलिएको भोजपुर नगरपालिकाले जनाएको छ। कतिपय मौलिक परम्पराहरू लोप हुने अवस्थामा पुगेकोले यस्ता कुराको संरक्षणमा स्थानीय सरकारले भूमिका खेल्ने नगरपालिकाको भनाइ छ।
धर्म संस्कृति संस्कारलाई पुस्ता हस्तान्तरण गरेर चाहिँ जानुपर्छ र पुस्ता हस्तान्तरण भयो भने मात्रै हाम्रो संस्कृति र संस्कार बच्छ जस्तो लाग्छ। त्यसको निम्तिमा नगरपालिकाले आफ्नो भूमिका खेलिरहेछ, खेलिरहनेछ भन्ने पनि म अवगत गराउन चाहन्छु।
राजा प्रताप मल्लले पुत्र शोकले भाव विह्वल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई मृत्यु भएका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन आदेश दिएपछि गाई जात्राको चलन सुरु भएको इतिहास पाइन्छ। यसरी परिक्रमापछि श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिहुरा, दहीका साथै अन्य र द्रव्य दान गर्ने प्रचलन रहँदै आएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
समाजवादी मोर्चाको सन्देश सभा आज गण्डकी प्रदेशको पोखरामा हुँदैछ। सभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। सभालाई सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्द पोखरा जाँदैछन्। मोर्चाले हिजो कर्णाली प्रदेशमा सन्देश सभा गरेको थियो। सो अवसरमा समाजवादी मोर्चाको कर्णाली प्रदेश कमिटी घोषणा पनि गरिएको थियो। यसअघि मधेस लुम्बिनीमा मोर्चाले सभा गरिसकेको छ। सातै प्रदेशमा सभा गर्ने योजना भए पनि सुदूरपश्चिमको सभा भने विवादले रोकिएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रको 3 महिने अभियान उद्घाटन अन्तिम चरणमा पुगेको छ। देशैभरका 77 जिल्ला सहित 753 स्थानीय तहमा भेला, छलफल, प्रशिक्षण भएका छन्। 6743 वडामा केन्द्रित गतिविधि आज सक्ने पार्टीको तयारी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले भोलि काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 स्थित घट्टेडाँडा पार्कबाट एकैपटक 6743 वडामा अभियानको उद्घाटन गर्नेछन्। उद्घाटन समारोहमा देशैभरका वडाका नेता कार्यकर्ता जुम मार्फत जोडिनेछन्। वरिष्ठ उपाध्यक्ष सहित 7 प्रदेशका 7 वडामा गएर अभियानमा जोडिने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वोच्च अदालतले केही व्यक्ति मिलेर एकपटक मात्र लाभ लिने गरी समूह बनाएर कसुर गर्दैमा संगठित अपराध ठहर नहुने व्याख्या गरेको छ। अपहरण तथा शरीर बन्धकको कसुरसँगै संगठित अपराधको कसुर समेत जोडिएको एउटा मुद्दाको फैसलामा सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले यस्तो व्याख्या गरेको हो। केही व्यक्ति मिलेर अल्पकालीन वा एकपटक मात्र लाभ लिने प्रकृतिको समूहमा कुनै कसुर गरेमा संगठित अपराध गरेको मानी त्यस्ता व्यक्तिलाई संगठित अपराधीको श्रेणीमा राख्नु न्यायोचित नहुने सर्वोच्चको ठहर छ।
संगठित अपराध गरेको भन्नका लागि संगठित वा असंगठित समूहको योजना विद्यमान छ वा छैन भन्ने हेरिनुपर्ने पूर्ण पाठमा उल्लेख छ। अपराध गर्नका लागि बनाइएको समूहले आफ्नो लागि भन्दा समूहका लागि काम गरेको देखिन्छ भने त्यस्तो समूहबाट गरिएको अपराधलाई संगठित अपराध मान्नुपर्ने फैसलामा उल्लेख छ। संगठित अपराध हुनका लागि अपराध गर्नकै लागि बनेको स्थायी संस्थागत संरचना देखिनुपर्ने सर्वोच्चको ठहर छ। अपराधमा 3 वा 3 जना भन्दा बढी व्यक्तिहरूको संलग्नता हुनासाथ स्वत संगठित अपराधको कसुर प्रमाणित हुन नसक्ने फैसलाको निष्कर्ष छ। चीनसँगको उत्तरी सीमा नाका तातोपानी आजदेखि खुलेको छ। लामो समय आवागमन बन्द रहेको तातोपानी नाका चीनले खोलेको हो। गत मंगलबार तिब्बतको लासामा चिनिया अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारण आवत जावत गर्न पाउने निर्णय गरेको हो। विक्रमसम्म 2072 को भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिदेखि मालवाहक सवारीको आवत जावत खुलेको थियो। यसअघि मानिस आवत जावत भने खुल्न नसकेको भन्दै आजदेखि स्थानीयको आवागमन खुल्ला गरिएको प्रशासनले जनाएको छ। प्रशासन कार्यालयका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवतजावतका लागि 1 वर्ष अवधि रहेको पास पाउनेछन्। महोत्तरी जिल्लामा नेपालमा पछिल्लो समय अवैध रकम बरामद हुने क्रम बढेको छ। सीमामा अपराध तथा गैरकानुनी माध्यमबाट आर्जित सम्पत्तिको छानबिन र अनुसन्धान गर्ने छुट्टा छुट्टै निकाय छन्, तर त्यसमा जोडिएका हुन्डी लगायतका अपराधमाथिको अनुसन्धान भने फितलो देखिएको छ।
सीमा क्षेत्रबाट प्रहरीले स्रोत नखुलेका भारी परिमाणको नोटसहित दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले भारत बिहारका 26 वर्षीय सुमित शाह र सीतामढीका 37 वर्षीय विनय शाहलाई नियन्त्रणमा लिएको हो। सुमितको साथबाट स्रोत नखुलेको 26,20,000 र विनयको साथबाट 25,10,000 बराबरका नेपाली नोट बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुवैजनालाई चेक जाँच गर्दा मोटरसाइकलको सिटमुनि लुकाइराखेको अवस्थामा सो नोट फेला परेको हो।
प्रहरीको सक्रियतामा हामीले दुईपल्ट गरेर एकपल्ट 26,35,000 र एकपल्ट 25,10,000 गरेर हामीले मान्छेसहित समातिसकेका छौँ। निजहरूलाई हामी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय भिटामोडमा पठाउने प्रक्रियामा छौँ।
रकम थुवानी गर्नेले बैंकिङ प्रणाली बाहिरबाटै यति ठूलो रकम के प्रयोजनका लागि ल्याएका थिए र त्यसको गन्तव्य कहाँ थियो भन्ने बारे प्रहरीले अनुसन्धान नै गर्ने गरेको छैन। बरामद रकमसहित प्रहरीले पक्राउ परेकालाई अनुसन्धान नगरी राजस्व अनुसन्धान विभाग पथलैया र भन्सार कार्यालय जलेश्वरमा बुझाइएको छ। तर यो रकमको स्रोत मात्रै नखुलेको होइन कि गन्तव्य समेत पत्तो छैन। हुन्डी कारोबारी पक्राउ परेको यो पछिल्लो घटना हो। नियमित रूपमा यसरी कारोबारी पक्राउ परिरहने पनि जिल्लामा हुन्डी कारोबार घटेको भने छैन।
सिधै प्रहरीले चाहिँ पक्रिने बित्तिकै अब यो पैसा कहाँबाट ल्याएको छ, के कसरी आएको छ, कसैले भन्यो कि मैले ब्याङ्कबाट छोडाएर ल्याएको छु, कसैले भन्छ मैले जग्गा बिक्री गरेर ल्याएको छु, सहीमा यो व्यक्तिले जग्गा बिक्री गरेको छ छैन भन्ने जस्ता कुराहरू अनुसन्धान गर्नुपर्ने विषयमा प्रहरीले त्यतातर्फ कुनै मतलबै गर्दैन। सिधै पक्राउ गर्यो तुरुन्त भन्सारमा बुझाइदिइहाल्ने जुन काम गरिराखेको छ त्यो प्रहरीहरूको अनुसन्धान गर्ने तरिका भएन।
हुन्डी कारोबारमा पक्राउ पर्नेमा अधिकांश फरिया रहेका छन्। 1 लाख रुपैयाँ भन्दा बढी नगदको बैंकिङ कारोबार गर्दा समेत बैंक तथा वित्तीय संस्थाहरूले कडाई गरिसकेकाले स्रोत नखुलेको ठूलो रकम बोकेर हिँड्दा बरामद हुने रकम अधिकांश हुन्डी कारोबारको हुने ठहर प्रहरीले गर्ने गरेको छ।
निजहरूलाई कानुनी कारवाही गरेर उक्त कानुनी कारवाही गरेको कुरा मिडिया मार्फत जनतामा सर्वसाधारणमा पठाउने, जसले गर्दा रकमको स्रोत नखुलेको रकम लिएर पनि हिँड्नु हुँदैन र स्रोत अवैधानिक रूपले कुनै पनि रकमको कारोबार गर्न हुँदैन भन्ने कुरा सर्वसाधारणमा छाप पनि पर्छ।
खुल्ला सिमाना र नेपाली उपभोक्ता भारतीय बजारमा किनमेल गर्ने जाने प्रवृत्ति रहन्जेल हुन्डी कारोबार नघट्ने हो। विगतमा भारतीय रुपैयाँ बढी भित्रिने गरेकोमा पछिल्ला दिनहरूमा भने भारतमा नेपाली रुपैयाँ हुन्डी कारोबार गरी ल्याउने प्रवृत्ति बढेको छ। अपराधबाट आर्जित रकमलाई राज्य संयन्त्रबाट छलेर अन्यत्र लगानी गर्ने र त्यसलाई वैध बनाउने माथिको अनुसन्धान सम्पत्ति शुद्धिकरण विभाग गर्दै आएको छ। कमलेश मण्डल, महोत्तरी।
राफ्टिङ खेल प्रवर्धन गर्ने तथा बागमती नदीलाई स्वच्छ राख्ने उद्देश्यले बागमतीमा राफ्टिङ र्याली हुने भएको छ।
जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल राफ्टिङ एन्ड क्यानोइङ सङ्घको प्राविधिक सहयोगमा आगामी शनिबार राफ्टिङ हुन लागेको हो। काठमाडौँका सबै स्थानीय निकायको सहकार्यमा राफ्टिङ गोकर्णेश्वर नगरपालिका स्थित सुन्दरी जलदेखि सुरु भएर कृतिपुर नगरपालिकाको चोभार पुगेर समापन हुनेछ। बिहान 7:30 बजेदेखि साँझ 5:30 बजेसम्म हुने यात्रामा कुल 45 वटा डुङ्गाले सुन्दरी जलदेखि चोभारसम्म 25 किलोमिटरको दूरी पार गर्नेछन्। प्रत्येक डुङ्गामा एउटा गाइडसहित जनप्रतिनिधि र स्थानीय गरी 6 जना हुने नेपाल राफ्टिङ एन्ड क्यानोइङ सङ्घले जनाएको छ। अबको पालो avenues at business. Citizen Life Insurance Company लिमिटेडले आजदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले सर्वसाधारणलाई 100 रुपैयाँ अङ्कित मूल्यमा थप 144 रुपैयाँ थप गरी प्रति किता 244 रुपैयाँमा आइपिओ निष्कासन गरेको हो। कम्पनीले निष्कासन गरेको आइपिओमा सर्वसाधारणले भदौ 19 गतेसम्म आवेदन दिन सक्नेछन्। सो कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 15 लाख कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीले सर्वसाधारणलाई 90 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले कर्मचारीलाई भने 100 रुपैयाँमा नै 5,62,500 किता सेयर सुरक्षित गरेको छ। म्युचुअल फन्ड र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई भने प्रिमियम 144 रुपैयाँ थप गरी 244 रुपैयाँमा आइपिओ बिक्री गरेको हो। आर्थिक वर्ष 2078-79 को वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 1 अर्ब 26 करोड 76 लाख रुपैयाँ सञ्चित नाफामा रहेको छ। सो अवधिसम्म यो कम्पनीको प्रति सेयर आम्दानी 21 रुपैयाँ 49 पैसा रहेको छ। प्रति सेयर नेटवर्थ 172 रुपैयाँ 43 पैसा रहेको छ। गत आर्थिक वर्षको असार मसान्तसम्ममा कुल 1,45,778 ऋणीलाई सहुलियतपूर्ण कर्जा प्रवाह भएको छ। नेपाल राष्ट्र बैंकले नेपाल सरकारको ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्था मार्फत प्रवाह भएको सहुलियतपूर्ण कर्जा 2080 असार मसान्तमा कुल 1,45,778 ऋणीलाई प्रवाह भएको हो। समीक्षा अवधिमा 1 खर्ब 97 अर्ब 6 करोड रुपैयाँ कर्जा बक्यौता रहेको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 60,350 ऋणीलाई प्रभाव भएको 1 खर्ब 35 अर्ब 76 करोड कर्जा रहेको छ भने महिला उद्यमशील कर्जा अन्तर्गत 82,718 महिला उद्यमीलाई प्रभाव भएको 58 अर्ब 38 करोड कर्जा रहेको छ। राष्ट्र बैंकका अनुसार सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 2,710 ऋणीको 2 अर्ब 91 करोड रुपैयाँ कर्जा बक्यौता रहेको छ। यस्तै व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 बमोजिम कोभिड-19 प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्यम क्षेत्रको व्यवसाय निरन्तरतामा सहयोग पुर्याउने ती क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानीका लागि व्यवस्था गरिएको कर्जा 2080 असार मसान्तमा 70 करोड 94 लाख रुपैयाँ बक्यौता भएको छ। आर्थिक वर्ष 2079-80मा वाणिज्य ब्याङ्कहरूबीच 39 खर्ब 42 अर्ब 15 करोड रुपैयाँ र अन्य वित्तीय संस्थाहरूबीच 3 खर्ब 52 अर्ब 7 करोड गरी कुल 42 खर्ब 94 अर्ब 22 करोडको अन्तर ब्याङ्क कारोबार भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले भारतबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ, डिजल मट्टीतेलमा 3 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँ मूल्य बढाएको हो। बढेको मूल्य बिहिबार राति 12 बजेबाट लागू भएको छ। मूल्य वृद्धिसँगै पेट्रोलको भाउ काठमाडौँमा प्रति लिटर 182 रुपैयाँ, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 170 रुपैयाँ पुगेको छ। त्यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1895 रुपैयाँ कायम गरिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
पछिल्लो समय भारतीय स्याउको मूल्य बढेपछि नेपाली स्याउले रूपन्देहीको बुटौल, भैरवा आसपासका बजारमा राम्रो बजार लिन थालेको छ। जुम्लाको स्याउले बजार लिँदै गए पनि ढुवानी र ग्रेडिङको समस्या रहेको किसानले गुनासो गरेका छन्।
जुम्लाको सिङ्जाबाट एक ट्रक स्याउ लिएर रूपन्देहीको लुम्बिनी कृषि उपज थोक बजार केन्द्र मणिग्राम आइपुगेको किसान माधवराज शर्माले नेपाली बजारमा स्याउको माग भए पनि धुवानी र ग्रेडिङ जस्ता समस्या रहेको बताए। नेपाली उत्पादनलाई सरकारले प्रोत्साहित गर्ने नीति ल्याउँदा किसान निराश हुनु परेको उनको भनाइ छ।
मेरो आफ्नै तपाईँको नर्सरी छ अनि स्याउका तिनवटा बगान छन्। तिनवटा बगान गरेर करिबन 1000-1100 बिरुवा छ। एक दुई वर्षपछि फल दिन सुरु गर्छ होला। इन्डियन सरकारले जुन हिमाचल जम्मू कश्मीरमा जुन गरिदिएको छ नि त्यो ढुवानी र अनि त्यसपछि आएर क्रेट तपाईँको कार्टुन स्याउको पेटीहरू तपाईँको जुन छ, अनि त्यसपछि आएर स्याउमा रोगपीडा व्यवस्थापनका कुराहरू अनि औषधि उपचार, यो प्राविधिक समस्या।
सिङ्जामा उनका तीनवटा बगैँचामा 1100 बोट स्याउ रहे पनि विविध कारणले एउटै आकारका स्याउ उत्पादन भएका छैनन्। उत्पादन भएका स्याउको सानो ठूलो छुट्याउने गरी ग्रेडिङ गर्न नसक्दा किसानले राम्रो मूल्य पाएका छैनन्। अर्का किसान गोपाल बहादुर हमाल जुम्लाबाट रूपन्देही स्याउ पुग्ने 4 दिन लाग्ने र यो वर्ष असिनाले पनि कम फलेको बताउँछन्।
अब हजुरको गाडीले बाटो अवरोध, सडक अवरोध भएन भने 4 दिनमा पुग्छ। बाटो अवरोध भयो भने हप्ता दिन पनि लाग्न सक्छ। अहिले जुम्लामा असिना परेको कारणले गर्दा त्यति स्याउ फलेको छैन। फलेको टाइममा राम्रै पाइन्छ।
स्याउ गुणस्तर अनुसार 50 देखि 70 रुपैयाँ किलोसम्म जुम्लामै बिक्री भइरहेको छ। तर पनि स्याउ थुवानेका लागि प्रविधि र सामान नहुँदा किसानले राम्रो लाभ उठाएका छैनन्। भारतीय स्याउ महँगो भएकाले जुम्लाको स्याउले भने रूपन्देही राम्रो बजार पाएको छ।
जुम्लाको स्याउ कम्तीमा 2 गाडी 3 गाडी त्यो ठुला ठुला ट्रक 12 टन 10 टनको आइरहेछन्। कार्टुन अब यहीँ हजुरको अगाडि नै छ, हेर्नु कस्तो कार्टुन। यो पनि कार्टुन पाउन गाह्रो छ, पुरानो कार्टुन। प्याकिङ उनको दुरुस्त चुस्त दुरुस्त छैन, पहिलो कुरो। अर्को कुरो ढुवानीमा आउँदा आउँदा बाटोमा यति चाप यति टेचिङ 2-3 दिन गाडी बिग्रे पनि दागी हुन थाल्छ।
अहिले इन्डियाको स्याउमा महँगाइ भयो, उत्पादन कम र बढी मूल्य परेको कारणले अनि भ्याट सरकारले भ्याट जोडेको हुनाले पनि बाहिरी मालहरू बाहिर ल्याउन हामीलाई गाह्रो भयो, महँगाइ छ। अनि जुम्लामा भएको उत्पादन पहिलाभन्दा अहिले सुधार भएको छ, राम्रो उत्पादन भएको छ र त्यो भएको कारणले गर्दा अहिले हामीले जुम्लादेखि नै यहाँ मगाएर बेचिरहेका छौँ। जुम्लाको उत्पादनलाई सरकारले अलि ध्यान दिने हो भने त्यसको ग्रेडिङ, प्याकेजिङ र सहुलियत किसान त्यहाँका किसानहरूलाई सहुलियतको व्यवस्था गरिदिने हो भने हाम्रो उत्पादन राम्रो हुन्छ र त्यसले मार्केट पनि पाउँछ।
अहिले दैनिक 4 देखि 5 स्याउ जुम्लाबाट रूपन्देही भित्रिने गरेको छ। सरकारले स्याउ खेतीमा लागेर जीविकोपार्जन गर्दै आएको किसानको समस्या बुझेर साथ दिने हो भने नेपाली स्याउले नै नेपालमा राम्रो बजार पाउनेछ भने विदेशी स्याउको आयात घट्ने देखिन्छ। दामोदर खनाल, रूपन्देही।
महानायक राजेश हमालले सरकारले कृषिलाई प्राथमिकतामा राखेर अघि बढे मात्रै देश विकास सम्भव रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित रेभोल्युसनरी एग्रिकल्चर वार घोषणा कार्यक्रममा बोल्दै महानायक हमालले नेपालको विकास र समृद्धिका लागि कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। उनले नेपालको क्षेत्र, इतिहास, परम्परा, संस्कृति सुहाउँदो भनेकै कृषि क्षेत्र भएकाले अन्य राष्ट्रको मोडल हेरेर नेपाल सम्पन्न बन्न नसक्ने स्पष्ट पारे।
हाम्रो नेपाल जस्तो राष्ट्रमा यदि नेपाललाई विकास गर्नु छ, समृद्ध बनाउनु छ भने एग्रिकल्चर नै हो हामीले आफ्नो चाहिँ प्राथमिकतामा राख्नुपर्ने र त्यसैबाट चाहिँ नि हामीले चाहिँ नि आफ्नो राष्ट्रलाई चाहिँ नि विकासतिर लान सक्छौँ या अन्य कुराहरूभन्दा पनि, किनकि हाम्रो क्षेत्र सुहाउँदो, हाम्रो इतिहास सुहाउँदो, हाम्रो परम्परा सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो भनेको नै एग्रिकल्चर हो।
महानायक हमालले आधुनिकताको नाममा पुराना संस्कृति मास्ने काम भइरहेकोमा चिन्ता समेत जनाए। कार्यक्रममा कृषक र कृषि प्राविधिकहरूको प्रतियोगिता रेभोल्युसनरी एग्रिकल्चर वार आगामी माघबाट सुरु हुने जानकारी दिएको थियो। कार्यक्रम सञ्चालन महानायक हमालले गर्नेछन्। कृषक र कृषि प्राविधिक दुवैतर्फका विजेतालाई 10 लाख भन्दा बढी नगद पुरस्कार दिने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले आईसीसी महिला टी20 विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्र छनौटमा बहराइनलाई 10 विकेटले हराएको छ। जितको लागि 32 रनको सामान्य लक्ष्य नेपालले 2.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गरेको हो। नेपालले लगातार दोस्रो जितका साथ सेमी फाइनल सम्भावना मजबुत बनाएको छ। नेपालको जितमा ओपनर कविता कुँवरले 18, सीता राणा मगरले 2 रन जोडे। अतिरिक्त 13 रन जोड्दै नेपालले जित हासिल गर्यो। त्यसअघि मलेसियाको क्वालालम्पुरमा टस जितेर पहिला ब्याटिङ रोजेको बहराइन 15.4 ओभरमा 31 रनमा अल आउट भएको थियो। बहराइनकी कप्तान दीपिकाले सर्वाधिक 11 रन बनाइन्। नेपालको जितमा इन्दु वर्माले 3 विकेट लिइन्। खुसी डङ्गोलले 2 र कविता कुँवर र पूजा महतो र रुबिना छेत्रीले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा घरेलु टोली मलेसियालाई 5 रनले हराएको थियो। नेपालले अब आइतबार भुटान, मंगलबार कतार र बुधबार युएईसँग खेल्नेछ। समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड छन्। शीर्ष 2 टोली सेमी फाइनल खेल्नेछन्। फाइनल पुग्ने 2 टोलीले 2024मा ग्लोबल महिला टी20 विश्वकप खेल्न पाउनेछन्। नेपाली क्रिकेट टोलीले 19औं एसियाली खेलकुदमा समूह चरणमा जापान र कम्बोडियासँग खेल्ने भएको छ। नेपाल, जापान र कम्बोडिया समूह बीमा परेका हुन्। समूह एमा अफगानिस्तान र मंगोलिया छन्। समूह सीमा हङकङ, चीन र सिंगापुर छन्। समूह डीमा बहराइन, मालदिप्स र मलेसिया छन्। हरेक समूहका शीर्ष 4 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश छन्। नेपालले पहिलो खेल सेप्टेम्बर 27मा जापानसँग खेल्नेछ। नेपालले अक्टोबर 1मा कम्बोडियासँग खेल्नेछ। क्वार्टर फाइनल 3 र 4 अक्टोबरमा हुने भएको छ। सेमी फाइनल अक्टोबर 6मा हुनेछ। फाइनल र तेस्रो स्थानको लागि 7 अक्टोबरमा हुनेछ। खेल टी20 शैलीमा हुनेछ। नेपाल टी20लाई वरीयतामा 17औं स्थानमा छ। नेपालले रोहित पौडेलको कप्तानीमा एसियन खेलकुद खेल्ने टोली घोषणा। बझाङमा जंगली च्याउ खाँदा बालक र बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा जय पृथ्वी नगरपालिका 6 नौराका 7 वर्षीय सञ्जिला कठायत र 12 वर्षीय सुदीप कठायत छन्। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको हो। भोजपुरको तुङ्गेछा केन्द्रबिन्दु भएर गैराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार राति 1:11 जाँदा भोजपुरको तुङ्गेछा आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि गत साउन 32 गते बझाङ केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको थियो। आज विभिन्न कार्यक्रमका साथ 16औं पुस्तकालय दिवस मनाइँदैछ। पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने नारासहित यो वर्ष पुस्तकालय दिवस मनाइँदैछ। हाल देशभर करिब 925वटा पुस्तकालय रहेको अनुमान गरेको छ। काठमाडौँमा आज सार्वजनिक बिदा दिएको छ। सापारू र रोपाई जात्राका अवसरमा काठमाडौँ महानगरपालिकाले बिदा दिएको हो। हिजो गाई जात्रा र आज रोपाई जात्राको बिदा भएकाले सरकारी कार्यालय आइतबार मात्रै खुल्ने भएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ र ललितपुरका केही ठाउँमा भोलि दिनभर नै विद्युत कटौती गर्ने भएको छ। शनिबार 8:30 घण्टासम्म विद्युत आपूर्ति बन्द हुन सक्ने प्राधिकरणले जनाएको छ। टेकु सब स्टेशनको स्तरोन्नति गरी टेकु शिवचटार लाइनमा चार्ज गर्ने कार्य भइरहेकाले विद्युत आपूर्ति प्रभावित हुने भएको हो। नेपाली बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 300ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,12,500, तेजाबी सुनको मूल्य प्रति तोला 1,11,950 छ। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10ले घटेर 1,470मा कारोबार भइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सप्तरीको बरमझिया पुगेर आफूले पेडा बनाउँदाको क्षण सम्झिएका छन्। सिराहाको सरे अम्बासमा केन्द्रीय सचिवालय बैठक सकेर विराटनगर फर्किने क्रममा ओली बरमझियाको पेडा पसलमा पुगेका हुन्। त्यहाँ उनले जेलबाट छुटेपछि आफूले त्यसबेला पेडा बनाएका दिन स्मरण गरेको फेसबुकमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि र पर्सि मध्य प्रदेश स्तरीय प्रशिक्षण आयोजना गर्ने भएको छ। पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीको नीति सिद्धान्त र दृष्टिकोणमा आधारित रहेर प्रशिक्षण आयोजना गर्न लागेको सो पार्टीले जनाएको छ। त्यस्तै भदौ 22 र 23 गते बागमतीमा प्रशिक्षण हुनेछ।
कैलालीमा स्रोत नखुलेको करिब 5 लाख भारतीय रुपैयाँ र लागुऔषध खैरो हेरोइन सहित एक युवक पक्राउ परेका छन्। प्रहरीले गोदावरी नगरपालिका 1 वनखेतका 35 वर्षीय रमेश बहादुर तिरुवालाई पक्राउ गरेको हो। उनको घर खानतलासी गर्दा 4,74,500 भारु र 2 ग्राम 190 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। स्वास्थ्य सेवा विभागले 10 जना सुरक्षा गार्ड करारमा मागेको छ। विभागले टेकु स्थित कार्यालयका लागि 7 जना र केन्द्रीय स्टोर पथलैयाका लागि 3 जना गरी 10 जना सुरक्षा गार्ड मागेको हो। इच्छुक व्यक्ति तथा संस्थाले असोज 15 गतेसम्म आवेदन दिन सक्नेछन्। त्रिदिवसीय साहित्य महोत्सव काठमाडौँ कलिङ साहित्य महोत्सवमा सहभागी हुन भारतीय अभिनेत्री दिव्या दत्ता नेपाल आएकी छिन्। उनी महोत्सव अन्तर्गतका विभिन्न छलफलमा सहभागी हुनेछिन्। अभिनेत्री दत्तासँगै अभिनेत्री मनिषा कोइरालाले दक्षिण एसियाली चलचित्रका चुनौती विषयक छलफलमा भाग लिने बताइएको छ। मध्य प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्त्य भएको 1.5 महिना हुनै लागे पनि दोस्रो अधिवेशन आह्वान भएको छैन। प्रदेश सरकारले बिजनेस नै दिन नसकेपछि प्रदेशमा सुनसान भएको छ। सातमध्ये कतिपय प्रदेशमा दोस्रो र तेस्रो अधिवेशन सुरु भइसके पनि मध्य प्रदेशमा भने दोस्रो अधिवेशन नै नभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले 4 महिना बितिसक्दा पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। मन्त्रालयको भागबण्डामा सहमति जुट्न नसक्दा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच विवाद भएको हो। अहिलेसम्म प्रदेशमा कंग्रेस र माओवादीबाट एक एकजना मन्त्री बनेका छन्। माओवादीले 3 मन्त्रालय दावी गरेको छ।
खास खास।
अबको पालो एभिन्युज एट मौसम। हाल कोशी, बागमती र गण्डकी प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भए भने सूर्यास्त 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।